अहिले चाहिँ बिहानीको ठक्कै 6:30 भएको छ र आज चाहिँ अलिकति छिटो बिउजेँ त, 5 बजीतिर बिउजेँ। त्यसले गर्दाखेरि यसो साथीभाइको स्कुलहरूको फेसबुक प्रोफाइलहरू पनि भिजिट गरियो, लाइक कमेन्ट पनि गरियो। त्यहाँदेखि वाट्सएपमा, मेसेन्जरमा साथीभाइहरूलाई गुड मर्निङ पनि भनेर चाहिँ एकछिन तेर्सिएर बाहिर निक्लेको। हेर्नुहोस् न, लुगाहरू हिजो मोमो बनाउनाले उठाउनु पाइएन त, सुकिरहेछ। आजकल यो शीत छैन नि, यो त सुकिरहेछ। अहिले शीतको सिजन छैन, त्यसले गर्दाखेरि सुकिरहेको रहेछन्। कोही छैन माथि क्या। यहाँ प्रायः प्रायः अब बुढाबुढी, बिमारी, सुत्केरी त्यस्ताहरू यहाँनिर बस्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो उयो नै हुँदैन यहाँनिर। ऊ परको मनोकामना 24 पनि त्यही नै त्यही, त्यस्तै त्यस्तै हो। भन्दा पनि अब होला यहाँनिर 10, 15, 10 to 20% रेजिडेन्ट्सहरू चाहिँ सायदै यहाँ पर्मानेन्ट होला, अब घरै उनीहरूको यहाँ होला कि, नत्र भनेदेखि त सिक्किम दार्जिलिङकोहरू त प्रायः प्रायः बुढाबुढी क्या यहाँनिर ग्यारेज जस्तै हो यो। हेलो, गुड मर्निङ साथीहरू, सबैजनाको आजको दिन राम्रैसँगले सुरु भएको छ होला। मेरो दिन त यसरी सुरु भयो र आज अलिकति छिटो तपाईँहरूको अगाडि समक्षमा यसो निस्किएको क्या। निस्किएको मिन्स अब प्रायः प्रायः स्टार्टिङमा अलिकति म स्लो गर्थेँ नि त, त्यसो नगरेर अलिकति छिटै निस्किएको। र यहाँहरूसँग एउटा कुरा सेयर गर्न मन लागेको छ, त्यो चाहिँ यो फेसबुकमा पनि हाल्ने हो अनि उसमा पनि लाउने हो, कि युट्युबमा पनि लाउने हो। त्यसले गर्दाखेरि फेसबुकको साथीहरूलाई चाहिँ यो कट गरेर यसको यही पार्ट मात्रै लाउँछु है, त्यसो गर्ने हो। र एउटा कुरा नि, अस्ति कहिले हो मैले स्याटरडे ए मन्डेको बिहान भनेको थिएँ नि त, के अरे गभर्मेन्ट स्कुलमा चाहिँ यदि गभर्मेन्टले full set of teachers available गराइदियो across the academic session for near about 3-4 years जस्तो गरिदियो भने अथवा 4-5 इयर्स जस्तो गरिदियो भने के भन्छ, गभर्मेन्ट स्कुलको रिलायबिलिटी बढेर जान्छ, ट्रस्ट बढेर जान्छ र मान्छेहरूले दार्जिलिङ कालिम्पोङमा लगाएको आफ्नो नानीहरू पनि निकालेर ल्याउँछन् भनेर मैले भनेको थिएँ। त्यो कुरामा दुई तिनवटा प्रश्न उठेको छ क्या, र प्रश्नहरू यति जायज छ कि यति यति मजा लागेको छ कि मलाई त्यो प्रश्नहरू, र तपाईँहरूलाई त्यो सुनाउनु मन लागेको छ। र तपाईँहरूले त्यसलाई कसरी लिनुहुन्छ, तपाईँहरूको हिसाबले लिनुहोला, तर मेरो हिसाबले मैले लिएर यसको एन्सर दिएको छु। हेर्नुहोस् त, घाम क्या सुन्दर देखिरहेको छ, देख्नुहुन्छ कि देख्नुहुन्न है? यो मोबाइल क्यामेराले खिच्नुहुन्छ दामी देख्थ्यो होला, तर मैले चाहिँ अब यो एक्सन क्यामेरा, त्यसले गर्दाखेरि सायद देख्नुहुन्न होला। तर जे भए पनि त्यो म कुरा गर्दैछु होइन। दुईवटा प्रश्न चाहिँ म लिन्छु है। एउटा प्रश्न चाहिँ के छ भने नि, तपाईँले भन्नुहुँदै थियो यदि फुल सेट अफ टिचर्स चाहिँ गभर्मेन्ट स्कुलमा छ भने दार्जिलिङ कालिम्पोङमा आफ्नो नानीहरू पढाउँदै गरेको आमा बाउले पनि आफ्नो नानीहरू चाहिँ सिक्किमको गभर्मेन्ट स्कुलमा ल्याउँछन् भनेर भन्नुहुँदै थियो। तर सिक्किमको बजार एरियामा त अथवा टाउन एरियामा अथवा सिटी एरियामा त अलमोस्ट अल गभर्मेन्ट स्कुल्सहरू फुल प्याक हुन्छ क्या, ओभर पनि हुन्छ, टिचरहरू यति बेसी पनि हुन्छ है, एक्सेस पनि हुन्छ, तर त्यहाँ ल्याउँदैन त अन्त, त्यहाँ ल्याउँदैन त, कहाँ ल्यायो, कसले ल्याएको छ र त्यहाँ भनेर भन्नुहुँदै थियो एउटा कुरा त्यो है। अब अर्को क्वेसन चाहिँ के छ भने के अरे तपाईँले चाहिँ त्यसो गरेको खण्डमा, सरकारले त्यसो गरेको खण्डमा चाहिँ तपाईँले चाहिँ दार्जिलिङ कालिम्पोङमा पढाउँदै गरेको आफ्नो छोराछोरी पढाउँदै गरेको आमा बाउले पनि नानीहरू ल्याएर गभर्मेन्ट स्कुलमा लाउँछ भनेर चाहिँ कसरी ठोकुवा दिएर भन्न सक्नुहुन्छ पनि भनेर भन्नुहुँदै थियो। र यो दुइटै कुरामा तपाईँहरूसँग कुरा गर्ने।
एउटा कुरा फर्स्टकै कुरा लिइहालौँ होइन, बजार एरियामा फुल सेट अफ टिचर्स हुँदाहुँदै पनि किन चाहिँ लाउँदैनन् भन्ने कुरा। एउटा कुरा दुई तिनवटा फ्याक्टर हुन्छ यसमा। एउटा चाहिँ कारण छ, बजारमा चाहिँ आफ्नै पासमा राखेर आफ्नै परिवारको आफ्नै घरको भात भनौँ न, घरको भात खाएर पनि प्राइभेट स्कुल जान सक्ने अवस्था हुन्छ। भन्नु मतलब होस्टेलमा रुवाउँदै लगेर लाउनु पर्ने अवस्था हुँदैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ कैयौँ बाबुआमाले के अरे अब किन गभर्मेन्ट स्कुलमा लगाइबस्नु भनेर प्राइभेट स्कुलमा लाउँछन्। अनि आफ्नै घरबाट उनीहरूले अथवा फ्यामिली भ्याल्युज पनि सिकाउँदै उनीहरूले अब नानीहरूलाई दुःख नदिकन लाउन सक्ने अवस्था हुन्छ त्यहाँ, होइन र? त्यस्तो अवस्था हुन्छ। अर्को कुरा कैयौँ बस्तीकोहरूले चाहिँ लगेर त्यहाँ किन लाउँछन् त भन्दाखेरि बस्तीमा रिलायबल स्कुल हुँदैन, चाहे प्राय के अरे प्राइभेट होस् या गभर्मेन्ट होस्, रिलायबल स्कुल हुँदैन। त्यसले गर्दाखेरि बजारमा लगेर लाउँछन्। बजारमा लगेर बसाइ नै सरेर अथवा बास बस्दै जानु परेपछि, नानी पढाउन जानु परेपछि किन बजारको गभर्मेन्ट स्कुलमा लाउने, प्राइभेटमै लाउनु त भन्ने हेतुले त्यसरी गर्छन्। र अर्को कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अझै पनि सिक्किममा अब हामी विशेष गरी हाम्रो मान्छेहरूमा चाहिँ अझ अब हुन त अब हाम्रो मान्छेमा भन्दा थुप्रैमा इन्डियाकै मान्छेहरूमा नै भन्छु म चाहिँ, हाम्रोमा मात्र होइन, अझै पनि हाम्रोमा एजुकेसनल पर्सपेक्टिभ्स जुन चेन्ज भइरहेको छ अहिले है, त्यो अनुसारले एसपिरेसन्सहरू चेन्ज हुनै सकेको छैन, म्याचिङ चेन्ज आएकै छैन। त्यही पहिलाको जस्तै सोच्नेहरू छ, पहिलाकै टाइपको छ है, बाबाआमा त्यसरी नै सोच्ने है, अलिकति राम्रो स्कुल पढाएर नोकरीमुखी शिक्षा दिने त्यो टाइपको छ। अब त्यसो हुनाले गर्दाखेरि उनीहरूलाई अहिले अब पछिल्लो समयमा यो नोकरीमुखी शिक्षा चाहिँ समय सापेक्षित हुँदैन अथवा रिलेभेन्ट हुँदैन भन्ने कुरा थाहा नै छैन। त्यसो हुँदाखेरि पनि उहाँहरूले त्यतापट्टि ख्याल गर्नु नभइकन लगाइरहेको छ। अर्को एउटा कारण चाहिँ के छ भन्दाखेरि यो स्ट्याटस सिम्बल पनि हो नि त होइन, गभर्मेन्ट स्कुल ए प्राइभेट स्कुल चाहिँ स्ट्याटस सिम्बल पनि हो। अब जस्तो नाम्चीतिरै पनि माउन्ट कार्मेलमा लगायो भने अलिक तलको, अथवा त्यहाँदेखि एनपिएसमा लगायो अथवा नाम्ची पब्लिक स्कुलमा लगायो भने अलिक माथिल्लो स्ट्याटसको है, त्यो टाइपको नि। यहाँ सिलगढीमा चाहिँ त्यो डिपिएस गोएङ्काहरूमा लगायो भने अलिकति बेग्लै होइन, त्यो टाइपको हुँदो रहेछ नि त। हो, त्यो दुन हेरिटेजतिर लगायो भने अलिकति भिन्नै र त्यो टाइपको हो। र मान्छेले आफ्नो के भन्छ त्यसलाई स्ट्याटस सिम्बलको लागि पनि नानीहरूलाई युज गरिरहेको छ र त्यसरी युज नगर्नुपर्ने हो। पछि गएर उसलाई धोका हुन्छ, नानीलाई धोका हुँदाखेरि जब उसले चाल पाउँछ नि तब चाहिँ तपाईँलाई के अरे सराप छ। बर्मेक आथिङको एकजना नानीले चाहिँ अहिले त अब बुढा भएको, मलाई चाहिँ त्यसरी युज गर्यो भनेर क्या, अब उहाँको त पैसा नपुग्नु के थियो र, उहाँ पुरा यताउति बाहिर लगेर पढाउनु भयो र उहाँको छोराले चाहिँ पछिल्लो समयमा आएर मलाई स्ट्याटस सिम्बलको लागि युज गर्यो, मलाई त्यो त्यहाँ पढ्ने इच्छै थिएन भनेर भनेको कुराहरू अहिले सुनिन्छ आएर हो। र त्यो हो, त्यस कारणले गर्दा हो। तर थुप्रै थुप्रै बाबुआमा जसले चाहिँ रिलायबिलिटी, अब गभर्मेन्ट स्कुलको रिलायबिलिटी नभएकोले गर्दाखेरि चाहिँ के भन्छ पठाइरहेको छ नि त प्राइभेट स्कुलमा, उनीहरूको मन मिचेर पठाइरहेको छ र त्यो मन मिचेर पठाइरहेकोहरूले चाहिँ पक्का फर्काएर ल्याउँछन्, एउटा कुरा। अर्को कुरा, यदि तपाईँहरूले बुझ्नुहुन्छ र अबको समयमा यो चेन्ज पर्सपेक्टिभ अफ एजुकेसनसँग यदि तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ र तपाईँहरूले साँच्चै नै शिक्षा अथवा साइन्स अफ एजुकेसनलाई अध्ययन गर्नुभएको छ अहिलेको समयको है, तर भएको छ भनेदेखि चाहिँ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ कि अहिले फ्यामिलीबाट छुट्याएर होस्टेलमा नानीहरूलाई लगेर राख्नु पनि सुसाइड हो। अनि जुन गभर्मेन्ट स्कुलमा जहाँनिर चाहिँ टिचरहरू कहिले पनि के अरे ठिक उयसमा हुँदैन होइन, ठिक नम्बर्समा हुँदैन अथवा के भन्छ फ्लक्चुएसन भइरहन्छ, त्यस्तो ठाउँमा लाउनु पनि सुसाइड हो। र दुवै ठाउँ नै सुसाइड छ भनेदेखि चाहिँ अब प्राइभेट स्कुलमा चाहिँ अलिकति निको होला नि त भनेर लगाएको मात्रै हो। नत्र भनेदेखि अहिले गभर्मेन्ट स्कुलमा ट्रेन्ड टिचर्स छ, फेसिलिटिजहरू राम्रो छ। त्यो ठेनेमेने प्राइभेट स्कुल भन्दाखेरि त राम्रो राम्रो फेसिलिटिजहरू छ, एकदमै हाइली ट्रेन्ड टिचर्स छ, हाइली क्वालिफाइड स्कुल हेड्सहरू छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा कहाँ कहाँ राम्रो पढाइ हुन्छ, कहाँ कहाँ राम्रो। त्यति मात्रै नभएर स्कुलमै पनि तपाईँको हेट्रोजेनिक पियर्सहरू हुन्छ नि त, आफ्नै साथीहरू, हेट्रोजेनिक भनेको विभिन्न खालको साथीहरू हुन्छ स्कुलमा पनि। अब त्यस्तो खालको साथीहरूसँग बस्दाखेरि चाहिँ नानीहरूले दुःख के हो त भन्ने कुरा चाहिँ आफ्नै दौतरीहरू अथवा आफ्नै क्लासमेटहरूबाट पनि सिक्छ। सँगैको साथीले के अरे छेड परेको जुत्ता लगाइरहेको, खाजामा पनि अथवा खाजै नल्याएको अथवा खाजामा पनि कस्तो कस्तो खालको खानेकुराहरू ल्याएको जस्ता कुराहरू देखेर पनि नानीले संसारको दुःख भन्ने क्या हो त, संसारमा दुःख कस्तो हुँदो रहेछ त मान्छेको जीवन चलाउनलाई भन्ने कुराको त्यहाँबाट शिक्षा पाइरहेको हुन्छ। र त्यो शिक्षाबाट चाहिँ नानीहरू एकदम वञ्चित हुन्छ र जुन शिक्षा चाहिँ अहिलेको समयमा आएर अति महत्त्वपूर्ण शिक्षा भएको छ है, अहिलेको पर्सपेक्टिभमा आयो भने। र त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यहाँ हो है। अर्को त्यो प्रश्न कि तपाईँले कसरी ठोक्का दिएर भन्नुहुन्छ भने, ठोक्का दिएर भनेको कारणै यही हो। मैले अहिले जुन कुरा भनेँ नि, ठोक्का दिएर भनेको कारण यी कारणहरूले नै गर्दाखेरि हो। र अहिले तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन है, हिजो अस्ति अब विन्टर भ्याकेसन सक्यो नि त, जो जसको पनि तपाईँहरूले नानीहरू चाहिँ प्राइभेट स्कुलमा होस्टेलमा राख्नुभएको थियो नि, त्यो नानीहरू अस्ति ल्याउनु भयो नि त तपाईँहरूले विन्टर भ्याकेसनमा। त्यो नानीहरू जस्तो 12 13 अथवा 10 12 13 14 भएको उमेरको नानीहरूलाई सँग तपाईँहरूको यो विन्टर भ्याकेसन कसरी बित्यो भन्नुहोस् त, कसरी बित्यो? तपाईँहरूले भनेको कतिको मान्यो त्यो नानीले? त्यो नानीमा तपाईँले सोचे जस्तै इमोसनल ग्रोथ भएको छ कि छैन रहेछ? कतिको त्यो नानी तपाईँको कुरालाई कतिको जिद्दी भएको भन्नु, कतिको जिद्दी भएको रहेछ, तपाईँको कुरालाई रेस्पेक्ट गर्ने कतिको भएको रहेछ? यस्तो कुराहरू तपाईँले याद गर्नुभयो, ख्याल गर्नुभयो? यदि टिचरले चाहिँ ख्याल गर्छ, अरूले ख्याल गर्छ गर्दैन? अरूले पनि ख्याल गर्छ होला, किनभने आमा बाउ भन्ने कुरा त छोराछोरीको लागि त सेन्सिटिभै हुन्छ नि त। त्यसले गर्दा अरूले पनि ख्याल गर्नुभयो तपाईँहरूले, तपाईँहरूको नानीको व्यवहार कस्तो थियो है? होस्टेलबाट लिएर आएर घरमा बस्दाखेरि यो 2 महिनामा तपाईँहरूको नानीहरूको व्यवहार कस्तो थियो याद गर्नुभयो? त्योबाट चाल पाइन्छ। र अहिलेको जुन प्रकारले तपाईँहरूले फ्यामिली भ्यालुजदेखि टाढा राख्नु हुँदैछ नि, योहरू चाहिँ सबैभन्दा ठुलो कारण हो। ओल्ड एज होम बढ्दै जानु, वृद्धाश्रमहरू बढ्दै जानु, अनि त्यहाँ लगेर आमा बाबुहरूलाई थुपार्नु, यो चाहिँ त्यसकै यो सानोमा तपाईँहरूले लगेर उसलाई रुवाउँदै लगेर जतिखेर बाबुआमाको माया चाहिन्थ्यो त्यतिखेर रुवाउँदै लगेर होस्टेलमा लाउनु भयो, वार्डनको हातमा छोड्नुभयो होइन? त्यस्तै तपाईँहरूलाई पनि बुढेसकाल हुँदाखेरि तपाईँहरूलाई जब उसको आवश्यकता पर्छ उसले पनि लगेर राख्छ। अब टिट फर ट्याट भन्छ नि त्यस्तो। र संसार चाहिँ गोलो छ क्या यो, र त्यसै संसार गोलो छ भनेको नि त्यस्तो हो। र यो कुरालाई तपाईँहरूले बुझ्नु पऱ्यो र त्यो बुझ्नुभयो भने पक्का मैले भनेको कुरालाई विश्वास गर्नुहुन्छ हो। र अर्को कुरा चाहिँ मलाई भन्न के मन परेको छ भने अब यो सुनिश्चित गर्ने कुरा है, अब स्कुलमा स्टाफहरू सुनिश्चित गर्ने कुरा चाहिँ नियम बनाएर गऱ्यो भने हुन्छ। अब म त अब अहिलेको नयाँ सरकारले कसरी के गर्दैछ भन्ने कुरा म त्यस्तो गम्भीर भएर हेरेको छुइनँ, म त्यता हेर्दिनँ पनि। अब त्यो मेरो हेर्ने कुरामा होइन, त्यता मलाई टाइम लस हुन्छ नि त, मेरो अरू नै प्रोडक्टिभ कामहरू मैले गर्नुपर्ने छ। तर पहिलाको समयमा म जब अफिसमा थिएँ नि त्यतिखेर चाहिँ हुँदैन थियो क्या। डिपार्टमेन्टले के अरे नयाँ एपोइन्टमेन्टलाई 3 वर्ष पुरा त्यो के अरे त्यो ठाउँमा सर्भ गरेर मात्रै उसको ट्रान्सफर हुन्छ भनेर हामीले अब डिपार्टमेन्टले नियम बनाएको। तर के भयो याद छ के, 1.5 वर्षै नभइकन अब फल्नाको आफ्नो हो भनेपछि निकाल्नु कर लाग्यो। अब जब त्यो निकालिसकेपछि अर्को पनि खोज्ने निक्लिहाल्छ। एजुकेसन डिपार्टमेन्टले त को अफिसरहरूले चाहिँ सबै पढा लेखालाई मात्रै डिल गर्नुपर्छ नि त, त्यसको भयो भने मेरो किन हुँदैन, म चाहिँ को भनेर भनिहाल्छ होइन। त्यस्तो भएपछि भङ्ग हुन्छ। र यस्ता कुरा नियमहरू रिजिड प्रकारले लाउनु पऱ्यो, झोँकी प्रकारको आउनु पऱ्यो क्या त्यो खालको के अरे सरकार, जति सरकार आउने हुन्छ नि त होइन। बिल क्लिन्टनले चाहिँ कहाँ जर्जियामा गभर्नर हुँदाखेरि चाहिँ टिचरहरूको टेस्ट लिएको थियो अरे नि त।
अनि जो जसले क्वालिफाई गरेर उसलाई क्या के भन्छ कम्पलसरी रिटायरमेन्ट गराएको थियो अरे। त्यस्तो झोँकी मान्छे चाहिन्छ र मात्रै हुन्छ। यसो गऱ्यो भने मेरो भोट बिग्रिन्छ, भोट ब्याङ्क बिग्रिन्छ, भोलि म के अरे अर्को पालि म भोटमा हार्छु भन्ने खालको मानसिकताले चाहिँ यो कामहरू हुँदैन है। र त्यति नै भन्छु, लामो भइसकेको छ, कति कति मिनट भयो, यो 12-13 मिनट हुन आँटिसकेको छ। मैले खासमा चाहिँ अगाडिको छोटो बनाएर योलाई आज अलिकति उयो दिएको र यो भाग चाहिँ फेसबुकमा जान्छ। र हवस्, तपाईँहरू सबैजनालाई जो जो पनि फेसबुकसँगमा मसँग जोडिनु भएको छ तपाईँहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला है, आफूलाई माया गर्नुहोला, आफू इमान्दार बस्नुहोला आफैसँग चाहिँ, अरूसँग इमान्दारिता प्रुभ गरिरहनु पर्ने छैन। त्यति भन्दै फेसबुकको साथीहरूलाई चाहिँ बाई बाई भने त, र अरू युट्युबको साथीहरूलाई चाहिँ आज हाम्रो दिउँसो के हुँदै जान्छ त्यो सबै कुरा तपाईँहरूसित हामी सँगै अगाडि बढ्दै जाउँ न त। हाम्रो चाहिँ निरन्तर रहन्छ हाम्रो यात्रा। हस्, अहिले बिहानीको क्लिपहरूलाई म यत्तिकै राख्छु फेसबुकको लागि चाहिँ, अरूको लागि चाहिँ अब अगाडि बढ्दै जाउँ है। ल, यो कन्टेनरमा चाहिँ 10 केजी आँट्छ भनेपछि तर मैले पुरा फुल लाइनँ, यसमा 5 केजीको, यो 15 केजीको यो यस्तो खालको यो राख्ने ठाउँै त्यस्तै भयो कि त, त्यसले गर्दा त्यस प्रकारले गरियो। यो एउटा काम सकियो। अब अलिकति खुल्ला हो नि त, म चाहिँ घिनै लाग्ने भएको थियो यो। अब यिनीहरूलाई ठक्क यसो गरेर राखिदिँदा भयो हो। 11 बज्नु लागेको छ अहिले, 15 मिनट रहेछ 11 बज्नु। एकैछिन यहाँ पर छोरीको रुम, छोरीको अपार्टमेन्टमा जानु छ। यो सामानहरू अहिलेदेखि होइन कि, यसको यहाँ त्यसै पनि पसारो भएर लडिरहेछ त योहरू, यसलाई लानु छ, पसारो भइरहेछ। उता लगेर चाहिँ थन्क्याउनु पर्ने छ यो। अरू कसिङ्गर अस्ति चाहिएको बेला ल्याएँ कि, अहिले त कसिङ्गर भयो नि त। यो त्यसको कस्तो भएछ यसो हेरी पनि राखिदिउँ होइन। त्यसो कैसन आछे कैसन आछे, धुलो त कति हो यो। त्यसको यहाँनिर यहाँ राखिदिन्छु। त्यसको चाहिँ साउथ फेसिङ हो कि, साउथ फेसिङ भएकोले गर्दा यता त घाम आउँछ नि मजाले, यसरी हो मजाले घाम आउँछ। तर यहाँ हेर्नुहोस् त भुइँ चाहिँ कस्तो कति छ नि, आमा धुलो चाहिँ त्यो तलको सिस। यो चाहिँ हामी आउने रोड चाहिँ यो हो नि त। र तिनीहरूको यहाँ ग्यासहरू ल्याएर अलिअलि अस्ति गरेर राखेको नि त। इस, त्यो सम्पत्तिहरू यहाँ छ। यता चाहिँ सेम हो, हाम्रो जस्तै हो। यो टोइलेट भइगयो होइन, यो के भन्छ गेस्ट रुम, र पर चाहिँ बेडरुम हो। हाम्रो चाहिँ अब यो भाग छैन नि त, यो भाग छैन, हाम्रो चाहिँ यहीँ तोडी यहाँदेखि नै उयो गरेको छ त।
त्यसले गर्दाखेरि चाहिँ उयो छ नि त, हाम्रो चाहिँ यो वारपार भत्किएको छ ओपन भएकोले गर्दा। अदरवाइज चाहिँ यो भाग चाहिँ त्यही हो। यो चाहिँ 3 BHK मा यो मात्रै एडिसन छ उनीहरूको। यो चाहिँ एडिसन हो। यो एडिसन चाहिँ एउटा यो चाहिँ अब गेस्ट रुम भन्दा पनि हुन्छ। यता यसको चाहिँ बाल्कोनी पनि छ यस्तो, हो सेपरेट बाल्कोनी छ। भन्नु मतलब दुईवटा बाल्कोनी भएको हो यो चाहिँ। यो जुन भाग छ नि यो चाहिँ सेम उता चाहिँ। लु अब थन्क्याइदियो त्यसको सामान पनि अब जानुपर्छ। है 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 ल ल ल ल ल ल ल।
के अरे बिहामा बोलाएर आएको छ त्यहाँ, फेरि दाइमा बोलाएर आएको छ उता ल्याइदिउँ। अन्त सोधपुछ गर्नु, सल्लाह गर्नु नि। जाडो भयो, घाम तातो भएको।
इतना अच्छा अच्छा निकल रहा है।
साथी लुगा हेर्नु जानुपर्ने छ माथि। चिया खाइसकिहालौँ।
और उस तरफ में भी बहुत सारा निकला हुआ है, नहीं दे रहे।
11 बजीको चिया जानु, 11 बजीको चिया।
क्या ही बोलो।
यहाँ आलु फलिहालेछ है, के छिटो है, हिजो अस्ति रोपे जस्तो लाग्थ्यो यिनीहरूले, के छिटो चाहिँ हौ।
र त होइन, बढेकै छैन नि आलु। खन्ने बेला भयो, खन्ने बेला भयो,
क्या है मम्मी? कहाँ काटेको? कहाँ? बाउ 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 र नि बाउ
खन्ने बेला भएकै छैन नि।
त होइन, तर पनि फल्नु त फलेछ नि त।
बाउ
लागौँ, म पनि जान्छु ल।
बाउ दिखा रहे वो बाउ र नि बाउ बाउ किधर वहाँ वहाँ आपके वहाँ पे।
यो नागाहरूको हो कि यो भ्लग म उनीहरूको फलो गर्छु त, डेली भ्लग हुन्छ, मजा आउँछ यिनीहरूले। यिनीहरूको आलु भर्खर खनेको त्यो रोपेको थियो, फलिहाल्यो यस्तो। एउटा क्या मान्छेहरूको लाइफलाई उयो हुन्छ नि त, यङहरूको लाइफलाई यस्तो हुन्छ। अब मेरो भ्लग हेर्नेले चाहिँ बुढोहरूको लाइफ कस्तो हुन्छ त्यो चाल पाउँछ त्यसो
इतना सा मिला है आलू, अभी शाम को खाने के लिए हो जाएगा।
हो।
इतना बड़ा बड़ा हो रही थी, लेकिन मुर्गी ने ना पैर से बहुत ही खराब किया है, और जो पैर से खराब किया ना उसको निकालेंगे।
अब जाइन्छ माथि, लुगा देखिहाल्नु भएको छ बिहान है, हेर्नु पर्ने।
मम्मी चलो।
आज सिँढीबाट जाउँ न त, सिँढीबाट जाउँ न त। अलिअलि घुँडा चाहिँ दुख्छ है मेरो, सिँढीमा चाहिँ उक्लिँदाखेरि पनि दुख्छ, ओर्लिँदा पनि दुख्छ, त्यस्तो चाहिँ हो। यो चाहिँ फोर्थ फ्लोर हो कि यो हामी जाँदै गरेको। हेर्नुहोस् ल, यहाँ चाहिँ यस्तो प्रकारले बनाएको छ कि यिनीहरूले यहाँ यति साह्रो अनटाइडी छ, मान्छेहरू चाहिँ बस्दै बस्दै छैन कि जस्तो लागिरहेछ, यस्तो भइरहेछ कि। हेर्नुहोस् न, र उनीहरूले यो कोरिडोरमा नै सुर्याक बनाएकोले गर्दा यस्तो देख्दो रहेछ हसपस। यहाँतिर पनि छ, त्यस्तो भइरहेछ। भइरहेछ। थर्ड फ्लोर र फिफ्थ फ्लोर चाहिँ त्यस्तो, फिफ्थ फ्लोरमा पनि छैन, सेकेन्ड र थर्डमा पनि छैन जस्तो लागिरहेछ मलाई चाहिँ, त्यस्तो खालको क्या। हेर कुदेको, के कुदेको बेकार, हेर कुदेको। यो चाहिँ फिफ्थ फ्लोर हो, सेम छ यसको एरेन्जमेन्ट। र फिफ्थ फ्लोरमा चाहिँ त्यस्तो छैन जस्तो लागेको छ। हेर्नुहोस् एकदम क्लिन छ हो, त्यसो राख्दा राम्रो नदेख्दो रहेछ त्यो। सो के भन्छ, सुर्याकहरू बाहिर राख्दा राम्रो नदेख्दो रहेछ भन्ने कुरा चाहिँ बुझियो नि त, होइन? के रहेछ
घर बनाउनु थालेछ,
यो चाहिँ नर्दन साइड ए हो त रहेछ त है।
बारेको होला हौ घर।
यहाँनिर बारेको मात्रै होला यो त, बाउन्ड्री वाल पो होला। ऊ पर देख्नुहुँदैछ यहाँनिर हो बाउन्ड्री वाल।
भोलि पर्सि त पटेर घरै घर हुन्छ सानो।
त्यस्तो नहुनु पर्ने, यो त ग्रिन जोन भएकोले गर्दाखेरि अब त घर बनाउनु पाउँछ के त। जाउँ। आज पनि देखाइदिएको तपाईँहरूलाई यो ब्युटी अफ बगनभिलिया हो। त क्या दामी भएर फुलेको छ नि त। सुकिसा गुरुङले भने जस्तो सुकिसा।
यो चाहिँ सुकेको थिएन अघि बिहान मैले थाम्दा, यसलाई पल्टाइदिनुपर्छ। है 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 है। यो नर्दन साइड त कति देखाउनु है तपाईँहरूलाई, बरन्डादेखि पनि यतै देखाउँछु म।
कहिलेदेखि?
के चाहिँ यो लुगाहरू चल्छ। इकिम्बुको स्कुल यो हो, फेरि यो रहेछ। ऊ चाहिँ सनराइज स्कुल भनेर चाहिँ उपर नानीहरू खेलिरहेछ नि। यो स्कुल चाहिँ सनराइज स्कुल हो नि, यो बिल्डिङ चाहिँ सनराइज स्कुल हो। यस्तो जाडोमा पनि खेलिरहेछ तल, पौडी खेल्दैछ स्विमिङ पुलमा।
माथि दुईटा बस्दो रहेछ, मुनिको पनि बस्दो रहेछ,
हो र
त्यहाँ पनि बस्दो रहेछ।
म छोरीको फ्ल्याट देखाउँछु ल यहाँबाट तपाईँहरूलाई, हेर्नुहोस् ल।
हुन्छ पछि चाहिँ।
ऊ पर ए खै देखियो,
त्यो
यहाँबाट हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। यहाँ यो छादेखि माथिको यो चाहिँ यहाँ अनि मेरो औँलामा फोकस हुन्छ ल।
योमा के कलर, के कलर? पिङ्कदेखि माथि मन्जुको पिङ्कदेखि माथितिरको।
यो थर्डमा यो देख्नुहुँदैछ, बिचमा देख्नुहुँदैछ नि, यो चाहिँ हो तिनीहरूको। यो यता बरन्डापट्टि एकपट्टि देख्नुहुँदैछ, लेफ्टपट्टि तपाईँको गेस्ट रुमको यो देख्दैछ। यो चाहिँ भयो छोरीको अपार्टमेन्ट चाहिँ त्यहाँ छ। केटाकेटीको मस्त छ नि हौ, के को छुट्टी छ, केटाकेटी खेलिरहेछ। अब गएको म त गएको टक्लक्कै एक घन्टा भयो, अब लागेको हैत्तेरिका। अब चाहिँ नि के अरे तात्यो, पसिना पनि आयो, चटचट चटचट पसिना आयो त। अब चाहिँ लाग्यो हैत्तेरिका, ठ्याक्कै एक घन्टा भयो नि त आएको। ओफ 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 ओफ। मलाई रमाइलो रमाइलो मनै रमाइलो। अब खाजा खानुपर्छ, 1 बज्न लाग्यो। ओफ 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 ओफ। मलाई रमाइलो रमाइलो मनै रमाइलो। अब खाजा खानुपर्छ, 1 बज्न लाग्यो। खाजा से अघि त अझ कति छ, खाजा खान्छ छ आधी घन्टा अझै। र ठक्कसँगले पहिला चाहिँ फ्रुट खान्छ, फ्रुट्समा पनि मेवा खानु पऱ्यो, पापाया, इटिङ पापाया। दुईजना तल सासु बुहारी हिँडेको हेर्नु, सासु बुहारी, सासु बुहारी हिँडेको। यिनीहरू चाहिँ अहिले श्रीमती एक्लै जाँदैछ आज देवीडङ्गा कि। मेरो चाहिँ पार्सल पनि आउँदैछ एउटा, चाहिँ अलिकति घुँडा पनि दुख्दैछ त, त्यसै दुख्छ नि घुँडा चाहिँ।
भइरहेछ। त्यसले गर्दा चाहिँ म चाहिँ घरमा बसिरहेको छु अहिले। घर बसाइ छ अहिले। त्यसले गर्दा न्यानो भइरहेछ त बाहिर त। अहिले 3 बज्नु 15 मिनट छ, 2:45 भइरहेछ। लाग्यो श्रीमती चाहिँ, म चाहिँ अब टिभी हेर्दै बस्नु पऱ्यो एकछिन। हेलो हेलो, कता हिँडेको, कता हिँडेको, कता हिँडेको? यो किमु चाहिँ एकैछिन आयो दैलोभित्र, यहाँभित्र पस्यो मात्रै कि पस्ने बित्तिकै उनीहरूको माइन्ड चेन्ज भएछ त। मम्मीले चाहिँ यसलाई हामी लुगा लिएर आउँछौँ, यतै बसौँ जाउँ भनेर चाहिँ फेरि फर्काएर लग्यो कि। यहाँ मैले मोमो तताउँदै थिएँ, हिजो बेलुका मोमो अझै उहिरहेको छ नि त। अहिले कुनै आउँदै होला तिनीहरू। अहिले 3:15 कति 3:20 जस्तो भयो। तिनीहरू सायद लुगाहरू पोको पारिओरिकन आउने। भोलि स्याटरडे होला, तिनीहरूको छुट्टी हुन्छ। पर्सि पनि सन्डे, तिनीहरूको छुट्टी। सायदै तिनीहरू आज बसेर भोलि पर्सि चाहिँ हामीसँगै जान्छ होला, भोलि बस्छ होला। त्यस्तो लागेको छ अहिले चाहिँ आउँदै होला तिनीहरू। कहाँ कहाँ आउँदैछ। ओपन बक्स है। क्या वापस होता है क्या? नहीं तो कुछ कुछ दिक्कत है तो वापस होता।
नहीं, अगर डैमेज रहेगा अगर डैमेज रहेगा तो अभी रिटर्न हो जाएगा।
अच्छा।
ओपन बॉक्स का यही कहना है।
अच्छा।
साइज का इशू रहा तो आपको रिटर्न रिप्लेसमेंट कराना पड़ेगा।
अच्छा।
ठीक है, देख लीजिए। अब बाई चांस रिटर्न करेंगे ना, ये जो सील होता है ना यहाँ पे येलो कलर का, ये मत फेंकिएगा, ठीक है?
ठीक है, ठीक।
क्योंकि इसका लास्ट का 3 डिजिट चाहिए रहता है।
अच्छा, ठीक है। ओपन बक्स डेलिभरी भन्दो रहेछ कि यो मैले मगाएको एउटा एक जोडी जुत्ता, यो हसपपीको हो, लाइट रहेछ। मलाई त गह्रौँ छ होला जस्तो लागिरहेको थियो त, डाउट थियो, तर राम्रै रहेछ। दाम चाहिँ 4800, यतिको नराम्रो चाहिँ होइन रहेछ। यी सर र म्याडमहरू अघि आएर यहाँनिर टिभी हेर्दै बसिरहेछ मोमो खाइवरिकन। यता हाम्रो म्याडम पनि अघि बजारबाट आइपुग्यो हो, र यहाँ टिभी हेराइ छ। म चाहिँ यहाँ बाहिर बसेर भिडियो एडिट गर्दैछु। त्यस्तो छ आजको यहाँ काम। र आज किनभने मजाले आज चाहिँ एकीले सब्जीको मोमो नखाने भन्थ्यो, आज खायो। त्यस्तो छ। र आजको भ्लग पनि बन्द गर्नुपर्छ होला भन्दैछु। र आजको भ्लग चाहिँ त्यही पाराले बन्द भयो है। अहिले अब 5 बज्न लागेको छ र तपाईँहरूलाई के भन्न चाहन्छु, आफूलाई ख्याल राख्नु होला है। आजको रात तपाईँको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र सकारात्मकताका साथ उठ्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। त्यसो भन्दाखेरि आजको भ्लग निकै लामो भएको छ र मेरो त्यो 14 मिनटको बिचमा मैले बिहान बोलेको छु है स्कुलको विषयमा। तपाईँहरूलाई बोरिङ हुन्छ भने त्यो स्किप गर्दा पनि हुन्थ्यो। त्यो अब कुन त नि, अब यहाँ आइपुगिहाल्नु हो होइन। ल त हुन्छ, हवस्।